दशैं आयो साना पार्टीलाई, प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने। उपेन्द्र यादवको जसपा सरकारबाट बाहिरिएपछि साना पार्टीहरूको फेरि दशैं आउने देखिएको छ। किनभने अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने भएको छ। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले प्रतिनिधि सभा समक्ष विश्वासको मत लिनुपर्ने उल्लेख छ। यस्तो विश्वासको मत 30 दिनभित्र लिनुपर्ने संविधानमा व्यवस्था छ। उपेन्द्र यादव नेतृत्वको जसपाले सरकार छाडेको छ, तर प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको नलिएको प्रश्न पारेको छैन। उपेन्द्रले समर्थन पनि फिर्ता लिने प्रश्न छ। उपेन्द्रले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्नेछ। अहिले प्रधानमन्त्रीको साथमा माओवादी केन्द्र, एमाले र रासोपा गरी 131 सांसदको स्पष्ट समर्थन छ। यसमा नयाँ जसपाको 7 जना सांसद पनि थपिन्छन्। यसो गर्दा प्रधानमन्त्रीसँग बहुमत पुग्न सक्ने अवस्था छ। राजनीतिक तरल भएको अवस्थामा माधव नेपालको समाजवादीले के गर्छ भन्न सकिने अवस्था छैन। प्रतिनिधि सभामा फेरि गणितीय खेल हुने देखिएको छ। यो खेलमा प्रधानमन्त्री प्रचण्डको पक्षमा अहिलेलाई बहुमत देखिए पनि परिस्थितिले कस्तो कोल्टे फेर्छ भन्न सकिन्न। त्यसैले साना पार्टीहरूको बार्गेनिङ गर्ने हैसियत तुलिने देखिन्छ। अर्थात् साना पार्टीहरूलाई फेरि एकपटक दशैं आउन सक्छ।